ओम नमो भगवते वासुदेवाय। हरिबोधनी एकादशी, जसलाई तुलसी विवाह गर्ने एकादशी र मुख्य रूपमा भगवान श्रीमन्नारायण जागा हुने एकादशी, यसको तिथिमिति के रहेको छ र भगवानलाई जागा गराउने विधि के रहेको छ र कति बजे जागा गराउनका लागि उत्तम रहने गर्दछ, त्यसको जानकारीका साथमा तुलसी विवाहको विधि पनि म हजुरहरूलाई बताउने छु र कति बजे विवाह गर्नका लागि उत्तम समय रहनेछ त्यसको पनि जानकारी गराउँदै यस दिनका दिनमा जसले सधैँ व्रत गर्दै आइराख्नु भएको छ उहाँहरू के कसरी अगाडि बढ्ने र जसले आज मात्रै व्रत लिँदै हुनुहुन्छ, यसको मात्रै व्रत लिँदै हुनुहुन्छ उहाँहरू कसरी अगाडि बढ्ने, जुठा सुत्केर रजस्वला भएको खण्डमा के कसरी अगाडि बढ्नु पर्दछ त्यसको जानकारी सँगसँगै यस दिनका दिनमा के खाने के नखाने, के गर्ने के नगर्ने, यस्ता धेरै जिज्ञासाहरूको उत्तरका साथमा कसैले एकादशी व्रत समापन गर्न चाहनुभयो भने के कसरी अगाडि बढ्न सकिन्छ, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा हरिबोधनी एकादशीलाई लिएर हजुरका मनमा रहेका सम्पूर्ण जिज्ञासाहरूको उत्तर लिएर हाम्रो जिज्ञासा परिवारमा म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हजुरहरू सम्पूर्णलाई जागा हुनुभएका श्रीमन नारायणले सुख शान्ति समृद्धि ऐश्वर्य र कार्तिक मासको अनन्त पुण्य प्रदान गर्नुहोस्, यही कामना गर्दै हजुरहरूलाई हरिबोधनी एकादशीको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हरिबोधनी एकादशीको तिथि मितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल कार्तिकको 27 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 नोभेम्बर 12 को दिनमा हामीले कार्तिक महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी हरिबोधनी एकादशी भन्ने गर्दछौँ, ठुली एकादशी भन्ने गर्दछौँ, तुलसी विवाह गर्ने एकादशी, प्रबोधिनी एकादशी, अनेक नामले पुकार गरिएको अत्यन्त महानतम एकादशी यस दिनका दिनमा हामीलाई प्राप्त हुन गएको छ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 15 घडी 8 फला, अर्थात् यस दिनको दिउँसो 12 बजेर 27 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त भएको छ। तत्पश्चात द्वादशी तिथि लाग्नुहुनेछ। बिहान सूर्योदय कालमा एकादशी तिथि भएको दिनमा हामी व्रत उपासना गरेर अगाडि बढ्ने गर्दछौँ। यो द्वादशी बद्ध एकादशी जो अत्यन्त पुण्यदायी यस वर्ष हामीलाई प्राप्त हुन गएको छ। हर्षोल्लास र श्रद्धापूर्वक अगाडि बढ्न सक्नुहुनेछ। यसै दिनका दिनबाट अर्थात् यो एकादशीबाट कार्तिक पूर्णिमाको दिनसम्मलाई भीष्म पञ्चक भन्ने गरिन्छ। भीष्म पञ्चक आरम्भ हुने दिन पनि यही दिन रहेको छ। यी पाँचवटा दिन कार्तिक महिनाका अरू दिनमा गर्न नभ्याएका जनहरूले यी पाँचवटा दिन पनि कुनै पनि कार्तिकका कर्महरू गर्दछौँ भने भगवान श्रीकृष्ण भन्नुहुन्छ हामीलाई अनन्त पुण्य र कार्तिकका सबै फलहरू प्राप्त हुन्छन् भनेर महिमा गाइएको छ। त्यस कारणले गर्दा नसकेका नभ्याएका जनहरूले यो भीष्म पञ्चकमा अर्घदान गर्ने, स्नान गर्ने, दीपदान गर्ने, अन्नदान गर्ने, भएर तुलसीको सेवा गर्ने, भगवानको पूजन गर्ने, यस्ता कार्तिकका कर्महरू यथासम्भव गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। र यो एकादशीका दिनमा वराह क्षेत्रमा, भगवानपुरमा, खोटाङमा, त्यसै गरी आएर भैँसेमा, पनौतीमा आदि क्षेत्रहरूमा विशेष मेला उत्सवहरू पनि हुने गर्दछन्। यथासम्भव त्यहाँ पुग्ने प्रयत्न हजुरहरूले गर्नुहोला। यो हरिबोधनी एकादशी अर्थात् भगवान जागा हुने एकादशी हो। त्यसै कारणले गर्दा यो अत्यन्त महत्त्वपूर्ण छ। तुलसीको विवाह हुने एकादशी हो। यो हुन त वर्षका 24वटै एकादशी अत्यन्त महत्त्वपूर्ण छन्। सके 24वटै एकादशीको व्रत उपासना हामीले गर्नुपर्दछ। नसकेको खण्डमा शास्त्रले भन्छन्, हाम्रो लोकचलनले के भन्छ भने 3वटा त कम्तीमा पनि गर्नुपर्दछ वर्षमा भनेको छ। त्यो एउटा निर्जला एकादशी जो तुलसीको बिउ छरिन्छ, दोस्रो भगवान शयन गर्ने तुलसीको बिरुवा सार्ने एकादशी भनिन्छ, जसलाई हरिशयनी एकादशी भन्छन्। त्यस दिनका दिनबाट भगवान शयन गरिबक्सनुहुन्छ। त्यसै कारणले गर्दा आमा दिदीबहिनीहरू, बुवाहरू सबै उमेर समूहकाले यो एकादशी व्रत लिन सकिन्छ। एकादशीलाई नित्य व्रत भनेर भनेको छ। सकिन्छ भने 9 वर्षको आयुबाट 80 वर्षको आयुसम्म एकादशीको व्रत गर्नु भनेको छ। एकादशी व्रत गरेपछि सबै व्रतको फल प्राप्ति हुन्छ, मोक्ष प्राप्ति हुन्छ भनेको छ। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी हजुरहरूले जान्नुभएकै छ। त्यस कारणले गर्दा एकादशीलाई नित्य व्रत भनेको छ। अब यस दिनका दिनमा वा सधैँ व्रत लिनेहरूले के कसरी अगाडि बढ्ने त्यस सम्बन्धमा कुराकानी गर्छु। अब यस दिनका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस्। उठिसके पछाडि सर्वप्रथम भगवानको मनै मनमा नाम लिनुहोस्। कार्तिक महिना नबोलिकन नहुनुको ठुलो महिमा छ। मनै मनमा राधा दामोदर जय श्रीमन नारायण मनै मनमा उच्चारण गरेर स्नान आदि कर्महरू हजुरहरूले यस दिनका दिनमा गर्नुपर्दछ। सकिन्छ भने नजिकका तीर्थ ताल तलैया आदिमा जाने प्रयत्न गर्नु, नत्र भने घरमै गङ्गाजल मिसाएर भए पनि हर हर गङ्गे भन्दै यस दिनका दिनमा स्नान आदि कर्महरू गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु, काला र निला वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्नु। गरिसके पछाडि यस दिनका दिनमा भगवान हामीले जागा गराउनु पर्दछ। यस दिनका दिनमा 4 महिनासम्म शयन गर्नुभएका भगवान श्रीमन नारायण जागा भइबक्सनुहुन्छ, जो योग निद्रामा अवस्थित हुनुहुन्थ्यो। कतिपयले कपडा ओढाएर सुताइराख्नु भएको छ होला। अब यस दिनका दिनमा भगवानलाई जागा गराउनु पर्दछ र जागा गराउनका लागि उत्तम समय के हो भने बिहान 3 बजेबाट सूर्योदय हुनुभन्दा अगाडि, अर्थात् नेपालमा बिहान 6 बजेर 26 मिनटमा सूर्योदय हुँदैछ हैन, त्यसभन्दा अगाडि हामीले यस दिनका दिनमा भगवानलाई जागा गराउनु पर्दछ। भगवानलाई हामीले सर्वप्रथम स्नान गरेर पूजाका सामग्रीहरू तयार गरिसके पछाडि हातमा फुल लिएर हे भगवान श्रीमान नारायण, आज हजुर योग निद्रामा अवस्थित हुनुहुन्थ्यो, हजुर जागा नहुनाले संसारमा अशान्ति भइराखेको छ, हजुर जागा भएर जगतको कल्याण गर्नुहोस्, जगतको कल्याण गर्नुहोस् भनेर भगवानलाई प्रार्थना गर्ने जानिन्छ भने यो मन्त्र पनि भन्ने, उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुणध्वज उत्तिष्ठ कमलाकान्तम त्रैलोक्यम मङ्गलम कुरु भनेर ओम नमो भगवते वासुदेवाय भन्दै जय जयकार गर्दै, शङ्ख बजाउँदै, घण्टा बजाउँदै, ताल तलैया बजाउँदै, भगवानको भजन कीर्तन गर्दै यस दिनका दिनमा बिहानै हामीले भगवानलाई जागा गराउनु पर्दछ। जसले सुताउन जान्नु भएन, गर्नु भएन, भ्याउनु भएन, उहाँहरूले पनि यही विधिले भगवानलाई चाहिँ जागा गराउनुहोला। जागा गराइसके पछाडि आज मात्र व्रत लिनुभएका वा अगाडिदेखि व्रत गर्दै आउनुभएका सबैले हातमा जौ तिल कुश भएको जल लिएर आज म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले भगवानको प्रसन्नताका लागि यो एकादशीको, यो हरिबोधनी कार्तिक शुक्ल पक्षको एकादशीको व्रत धारण गर्दछु भनेर सङ्कल्प लिने, लिइसके पछाडि दियोको पूजा गर्ने, गणेशको पूजा गर्ने, कलशको पूजा गर्ने, तत्पश्चात भगवानलाई जो भगवानलाई सुताएका थियौँ वा भगवानका शालिग्राम फोटा मूर्ति तस्बिरलाई गङ्गाजलले स्नान गराएर हैन, त्यसपछि पुछपाछ गरेर भगवानलाई हैन तिलक बनाइदिने, भगवानलाई जौ तिलहरू तुलसीका पत्रहरू अर्पण गरिदिने, मिठाई मिष्टान्नहरू अर्पण गरिदिने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्ने, हामीले दिव्य कथा राखिदिएका हुन्छौँ त्यो कथालाई श्रवण गर्ने, यस्ता कर्महरू हामीले यस दिनका बिहानको समयमा गर्नुपर्दछ। जुठा सुत्केरा रजस्वला भएर विभिन्न प्रश्नहरू गर्नुहुन्छ। जुठा र सुत्केरा पर्नुभएको छ र सधैँ व्रत गर्दै आउनुभएको थियो, एकादशीको सधैँ व्रत गर्नुहुन्छ भने ठाडो व्रत हामीले यो समयमा गर्नुपर्दछ। स्नान गर्ने, शुद्ध पवित्र खाने, तर पूजा आज हामीले गर्न मिल्दैन जुठा सुत्केरा परेका जनहरूले, तर व्रत भने हामीले धारण गर्नुपर्दछ। यस्ता कर्महरूलाई ख्याल गर्नु। रजस्वला भएको पाँचौँ दिन भएको छ भने स्नान गरेर भगवानको भव्य तव्य तरिकाले पूजा आराधना सबै कर्महरू गर्न सक्नुहुन्छ। अन्य दिन भएकाले ठाडो व्रत मात्रै गर्ने हैन, नखाने, भोजन नगर्ने, कथाहरू सुन्ने, यो मात्रै कर्म गर्नुपर्दछ। स्नान आदि कर्महरू गर्न सक्नुहुनेछ। अब यस दिनका दिनमा के गर्ने के नगर्ने भन्ने प्रश्न आउँछ। जसले व्रत उपासना गर्नुभएको छ उहाँहरूले दिउँसोमा शयन गर्नु हुँदैन, शरीरमा वा खान तेलको प्रयोग गर्नु हुँदैन। त्यसै गरी आएर यस दिनका दिनमा यौन सम्बन्ध राख्नु हुँदैन, झुटो बोल्नु हुँदैन, कथा सुन्ने, भगवानको ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूको जप गर्ने, धेरै नबोल्ने र हामीले फलाहार गर्न सक्छौँ, फलफुलहरू दुधहरू खान सक्छौँ। सकभर चिनीको प्रयोग हजुरले यस दिनका दिनमा नगर्नुहोला, चिनीमा अशुद्धता पाइने गर्दछ। हजुरहरूले गुणको प्रयोग गर्न सक्नुहुनेछ। दिनभरि भजन कीर्तन सत्सङ्ग आदिमा तयारी गर्ने, तुलसी विवाहको हामीले तयारी यस दिनका दिनमा गर्न सकिन्छ र दिनभरि यसरी गर्ने। र केटाकेटी अशक्त वृद्धहरू हुनुहुन्छ, औषधि खानुपर्ने जनहरू हुनुहुन्छ भने सिधै नुन हालेर सब्जी खान सकिन्छ। र हजुरहरूले चामलको मात्र त्याग गरे पनि ठुलो महिमा छ। हेर्नुहोस्, चामल एकादशीमा त्याग्नुको ठुलो महिमा छ। रोटीहरू खाने, पवित्र खाएर आफ्नो शक्ति अनुसार भगवानका कथाहरू वार्ताहरू सुनेर भगवानका मन्त्रहरू पूजा अर्चना गरेर हामी अगाडि बढ्न सकिन्छ। यसरी दिन व्यतीत गर्ने। अब तुलसी विवाह कसरी गर्ने, कति बजे गर्ने, त्यस सम्बन्धमा म हजुरलाई बताउँछु। तुलसी विवाह गर्नका लागि आफ्नो गुरु परम्परा अनुसार चलन चल्ती अनुसार अगाडि बढ्नु सर्वोत्तम हुने गर्दछ। बिहानको समयमा विवाह गरिदिनु पनि सर्वोत्तम हुन्छ। बिहान 6 बजेर 26 मिनट पछाडि हजुरहरूले तुलसी विवाहका कर्महरूलाई 6, 7, 8 बजेसम्म पनि बिहान गर्ने जनहरूले अगाडि लान सक्नुहुन्छ। र हाम्रो नेपाली समाजमा लोकचलनमा के छ भने साँझको समयमा तुलसीको विवाह गरिदिने चलन छ हैन। दीपहरू बाल्दा पनि धेरै सुन्दर राम्रो देखिन्छ। यो कर्मलाई हामीले कर्म गर्न सकिन्छ। अब जसले साँझमा गर्दै हुनुहुन्छ बेलुका 5 बजेर 11 मिनट पछाडि 8, 8:30 बजेसम्म तुलसी विवाहका कर्महरूलाई लानु सर्वोत्तम हुन जानेछ। यो उत्तम समय रहन गएको छ। अब कसरी अगाडि बढ्ने त भन्दा मैले चित्रमा देखाए जस्तै लिगाहरू गाड्ने, हैन। त्यसपछि दियो गणेश कलशको स्थापना गर्ने, तुलसीको मठलाई श्रृङ्गार गर्ने, तुलसीलाई पनि हैन विभिन्न रङरोगनहरू लगाइदिने हजुरहरूले गर्दै आइरहनु भएको छ, जान्नुभएकै छ। जति सकिन्छ पवित्र बनाउने, तुलसीका मठहरू पनि गाईका गोबरले लिपेर हैन, नमिल्ने ठाउँमा गाईको गहुँत राखेर पोछा लगाएर पवित्र बनाउने, विभिन्न रङ्गोलीहरू बनाउने। यति गरेर तयारी गरिसकेपछि भगवानलाई तुलसीको दायाँपट्टि राख्न मिल्ने गरी हैन जो फोटा मूर्ति तस्बिरहरूमा हामीले शादी हैन विवाह गर्नका लागि भनेर तयारी गर्छौँ त्यो प्रतिमा राख्न मिल्ने स्थान बनाउने। तत्पश्चात के गर्ने, बिहान हामीले जो भगवानको भित्र पूजा गरेका छौँ तिनै भगवानसित विवाह गरिदिनु राम्रो हुन्छ। र तुलसीको विवाह राधा दामोदराभ्याम नमः भन्दै हैन, तुलसी दामोदराभ्याम नमः भन्दै दामोदर स्वरूपसित विवाह गरिदिनु सर्वोत्तम हुन्छ। हजुरहरूले जान्नुभएकै छ। शालिग्राम, फोटा, मूर्ति, तस्बिर, प्रतिमा जे छ त्यसै स्वरूपमा हामीले यस दिनका दिनमा विवाह गर्ने। अब के गर्ने भन्दा अलिकति रमाइलो र चाहिँ शास्त्रीय हिसाबले गरौँ है त। के गर्ने त भन्दा भित्रपट्टि दुई चारजना गएर होइन, महिला र पुरुष भएर शालिग्राम नारीले छुनुहुन्छ हुन्न भन्ने प्रश्नमा शास्त्रले धेरै कुराहरू भनेको छ। सकभर आमा दिदी बहिनीहरू जसलाई श्रद्धा छ, विश्वास छ, अति नै अनन्य आस्था छ, उहाँहरूले शालिग्रामलाई छोएर पूजा आराधना गर्न सक्नुहुन्छ। शास्त्रले छुट दिएको छ। विगतमा धेरै भिडियोहरू मैले यस विषयमा बनाएको छु। अलिकति ससङ्गीत हुनुभएका नारीहरूले पुरुषको सहायताले शालिग्रामको सेवा गर्नु, आराधना गर्नु, स्पर्श गर्नु राम्रो हुन्छ। यस दिनका दिनमा घरमा श्रीमान हुनुहुन्छ, छोरा हुनुहुन्छ, अन्य कोही पुरुष हुनुहुन्छ, उहाँले शालिग्रामको सेवा गर्ने, आमा दिदीबहिनीहरूले तुलसीको सेवा गर्ने। यसरी चाहिँ हैन भगवानपट्टिका र तुलसीपट्टिका भएर कर्म गर्न पनि सर्वोत्तम हुने गर्दछ। यसरी अगाडि बढ्नुहोला। अब भित्रपट्टि जाने पुरुषको सहायताले भगवानको जो प्रतिमा छ त्यो हातमा लिएर शङ्ख घण्ट बजाउँदै भजन कीर्तन गर्दै मानव जन्ती आए जस्तै गरी हामी तुलसीको नजिकमा आउने र भगवानलाई जो राख्न भनेर स्थान बनाएका छौँ एकदम विशिष्ट तरिकाले भगवानलाई त्यहाँ स्थापना गर्ने। गरिसके पछाडि हामीले दियो बाल्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने हैन। फेरि तुलसीको आडामा गणेश राख्नुहुन्न भन्ने भावना आउँछ कतिपयलाई, यहाँ त्यो होइन, यो पूजाको अङ्ग हो। त्यहाँ गणेशजीलाई तुलसी नचढाउने, तर पूजा सबै गर्नुपर्छ दुबो लड्डु चढाएर। गरिसके पछाडि हामीले चाहिँ अगाडिपट्टि जानिन्छ भने हवनका लागि भनेर थोरै अग्नि बाल्न पनि सकिन्छ हैन। त्यहाँ चाहिँ समिधाहरू राखेर अग्नि प्रज्वलन गर्नु पनि अग्निलाई साक्षी राखेर हामीले तुलसीको कन्यादान गर्दैछौँ, यो महानतम कर्म हो। हामीले यस्ता कर्म हवनका कर्म पनि अगाडि लान सकिन्छ। अग्नि बाल्ने गरिसके पछाडि अब के गर्नुपर्छ भने तुलसीलाई श्रृङ्गार गर्ने, चुनरीहरू लगाइदिने, चुरापोतीहरू पनि कतिले साडी पनि लगाइदिनुहुन्छ हैन। जति सकिन्छ ऐना काहीँ चुरापोतीहरू अर्पण गरिदिने, आमा दिदीबहिनीहरूले तुलसीतिर लागेर सेवा गर्ने, पुरुषहरूले चाहिँ भगवानलाई स्नान गराएर हैन फेरि तिलक धारण गराइदिने, जौ तिलहरू पुष्पहरू एउटा सुन्दर माला भगवानलाई लगाइदिने, तुलसीलाई पनि एउटा सुन्दर माला यस दिनका दिनमा लगाइदिने। यति गरिसके पछाडि अब के गर्नुपर्दछ भन्दा एउटा स्वयंवर गरे जस्तै गरी भगवान र तुलसीको यहाँनिर के गर्नुपर्छ भने भगवानलाई लगाएको माला तुलसीलाई लगाइदिने, तुलसीलाई लगाएको माला भगवानलाई साटासाट, तुलसी माला साटासाट गर्ने कर्म गरिदिनु पर्दछ। जय जयकार गर्ने, ओम श्री तुलसी दामोदराभ्याम नमः, ओम नमो भगवते वासुदेवाय भन्दै यो उत्सव भावले एकदम रङ्ग रमाइलो वरिपरि दियाहरू बाल्ने हैन, एकदम चाहिँ भजन कीर्तनहरू लगाउने, यसरी गर्दै हामीले चाहिँ तुलसी विवाहको कर्मलाई अगाडि लाने। तत्पश्चात के गर्नुपर्दछ भने तुलसीको कन्यादान गर्ने कर्म भन्छ। जौ तिलकुश भएको जसले एउटा हाँगो तानेर अब के गर्ने त भन्दा भगवानलाई स्पर्श गर्ने किसिमले म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गर्ने व्यक्तिले असार शुक्ल पक्षको एकादशीमा हजुर शयन गर्ने एकादशीका दिनमा मैले सारेकी थिएँ, सारेको थिएँ, आज यी कन्या स्वरूपिणी आफूले तुलसीलाई के भनेका छौँ, हाम्रो घरकी रक्षक, यो समस्त जगतकी शक्ति प्रदायिनी वृन्दावनी देवी, यी तुलसीलाई हजुरका हातमा अर्पण गर्दछौँ भनेर कन्यादान गरे भनेर भगवानलाई त्यो जौतिल कुशको जल लगाएर कन्यादान दिए जस्तै गरी जान्नुभएकै छ। ल र भगवानलाई चाहिँ दिने। यसरी कन्यादान दिँदाखेरि यही भावनाले भन्ने, नेपालीमा भने पनि हुन्छ, एउटा संस्कृतमा मन्त्र भन्न जाने अझै राम्रो। यहाँ के भनेको छ, आगच्छ भगवान देव अर्चयिष्यामि केशव तुभ्यं ददामि तुलसीं सर्वकाम प्रदो भव। यो मन्त्र भन्दै दिन सकिन्छ। अझै अनादि मध्य निधनं त्रैलोक्य प्रतिपालक इमं गृहाण तुलसीं विवाह विधिनेश्वर भनेर यो मन्त्र भन्दै पनि भगवानलाई तुलसी अर्पण गरिदिने। तत्पश्चात हामीले अलिकति हवन गर्ने, गणेशजीलाई सम्झेर, पाञ्चायन देवी देवता कुलपितृ सबैलाई सम्झेर हवन गरिदिइसके पछाडि त्यो अग्निलाई साक्षी राखेर भगवानको शालिग्रामको त्यो दिव्य प्रतिमालाई पुरुषले अगाडि लिएर नारीले पछाडि लिएर हैन सात परिक्रमा गराउने र तुलसीको परिक्रमा गर्ने, तुलसीमा जल अर्पण आदि कर्महरू गरिदिने। तत्पश्चात हैन तुलसी र शालिग्रामका बीचमा थोरै सिन्दुर भगवानबाट लगाएँ भनेर यसरी सिन्दुरहरू अर्पण गरिदिने। यस्तो कर्म हैन जसले विवाह जस्तो होस्, हामीलाई आनन्द आओस् र विवाहको विधि जस्तो पनि देखियोस्, यथासम्भव कर्म हामीले यस दिनका दिनमा गरिदिनु पर्दछ। यस्ता कर्म गर्नाले हामीलाई जितिदिए महाकन्यादानको पुण्य प्राप्ति हुन्छ। अन्नदानम कन्यादानम समम भनेको छ, अर्थात् अन्नदान र कन्यादान समम भनेको छ, जसले हामीलाई मोक्ष प्रदान गर्दछ भनेको छ। कार्तिक महिनामा तुलसीको विवाह गराउनुको ठूलो ठूलो महिमा छ। यसरी गर्ने र यसरी गरिसकेपछि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्ने, भगवान र तुलसी त्यहीँ सँगै हुनुभयो भन्ने जय जयकार, भजन कीर्तन ढोग नमस्कार, सबै परिवारका सदस्य फुल चन्दनहरू अर्पण गर्ने, पञ्चामृतहरू अर्पण गर्ने, त्यसपछि पञ्चामृत फुल प्रसादहरू बाँड्ने हैन। सकिन्छ भने तुलसीका सान्निध्यमा रात्रि जागरण गर्ने, भजन कीर्तन गर्ने, मन्दिरहरूमा कहीँ पनि गएर यस्ता कर्महरू हामीले गर्नुपर्दछ। नसकेका जनहरूले तुलसीको विवाह गरिसके पछाडि फलफुल प्रसादहरू हैन फलाहारहरू गर्न सकिन्छ, तर भोजन गर्न हुँदैन। बिहान एकादशी व्रतको सूर्योदयबाट अर्को दिनको सूर्योदय नभएसम्म भोजन गर्नु हुँदैन, व्रत भङ्ग हुन्छ भनेको छ। यो कुरालाई हजुरहरूले ख्याल गर्नुहोला, धेरैले सोध्नुहुन्छ। र चाहिँ भगवान्लाई अब बाहिरै शालिग्राम राख्नुहुन्छ कि हुँदैन भन्दा 10-11 बजिसके पछाडि हैन भगवान्लाई चाहिँ एउटा छत्र छाया दिएर व्यवस्थित तरिकाले त्यहीँ राख्न पनि राम्रो हुन्छ, पर्दा सर्दा गरेर। नत्र पनि मिल्दैन भने भगवान्का ती प्रतिमा तस्बिरहरूलाई भित्रै लगेर हामीले राख्नुपर्दछ। तुलसीको एउटा पात पनि सँगै भएपछि तुलसी मानव त्यहीँ सँगै हुनुहुन्छ भन्ने भावनाले अगाडि बढ्न सकिन्छ। घरको छतमा कहीँ पनि विदेशमा कसरी हुन्छ, फोटामै भए पनि तुलसीको पूजा गर्ने, फोटाकै फोटा साथमा भए पनि तुलसीको विवाह गराउने, दर्शन गर्ने यथासम्भव विश्वभरमा हजुरहरूले गर्न सक्नुहुन्छ, गरेर अगाडि बढ्नुहोला। यसरी हामीले तुलसी विवाह गरिसकेपछि सकिन्छ रातभरि जागरण बस्नु, नत्र भने भगवानको नाम लिएर हामी शयन गर्ने र भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर पूजा आराधना, घरको नित्य पूजा आराधना गरिसके पछाडि अब यस दिनका दिनमा साङ्गे गर्ने वा चाहिँ नित्य व्रतालुहरूले पनि प्रत्येक एकादशीमा यदि सिधा दान गर्नुभएको थियो भने राम्रो भयो। यस दिनका दिनमा मात्रै व्रत बसेकाले एउटा सिधा दान गरिदिने हैन, त्यसमा फलफुल तरकारीहरू नुनहरू सबै राखेर एकजनालाई खाना पुग्ने गरी सिधा दान गरिदिनु। सिधा दान दिन नसक्ने विदेशमा हुनुहुन्छ भने गुरुलाई, आफ्ना कुल पुरोहितहरूलाई दान दक्षिणा गर्नका लागि कहीँ माध्यमबाट, विविध माध्यमबाट गर्न सकिन्छ। त्यो कर्मलाई अगाडि बढाउनु। जसले प्रत्येक एकादशीमा सिधा दान गर्न सक्नुभएको थिएन, जसले सधैँ व्रत गर्नुभएको छ, वर्षभरिको एकै दिन सिधा पनि दिन सकिन्छ। 24वटा सिधा बनाएर सिधा दान आदि कर्महरू गरिदिनु, 24वटा फलहरू दान गरिदिनु हैन। यस्ता कर्महरू, दान दक्षिणाहरू कन्याकुमारहरू सबैलाई यस दिनका दिनमा गर्न सकिन्छ। कसैले धेरै वर्ष गर्नुभयो, अब छोड्न चाहन्छु, सकिन्न, शरीरले सकेन भन्ने जस्ता जनहरूले पनि यस दिनका दिनमा एकादशी व्रतको साङ्गे कर्महरूलाई लान सक्नुहुनेछ। अब यस दिनका दिनमा साङ्गे गर्न चाहनेहरूले कार्तिक 27 गते नोभेम्बर 12 कै दिनमा गुरु ब्राह्मणको सहायता लिएर साङ्गे गर्नु सर्वोत्तम हुन्छ। ठुलो यज्ञ लगाएर, भागवत पाठ लगाएर आफ्नो अवस्था अनुसार मन्दिरमा, देवालयमा, घरमै पनि विशेष रूपमा भगवानको पूजन गरेर र हवन अनिवार्य रूपमा हामीले गर्नुपर्दछ। हवन गरेर यस दिनका दिनमा वस्त्रदान, त्यसै गरी आएर पुस्तक दान र अन्नदान आदि कर्महरू यथासम्भव गरेर गुरु ब्राह्मणहरूलाई दान दक्षिणा, कन्याहरूलाई दान दक्षिणा गरेर भव्य तव्य तरिकाले गुरुको आज्ञानुसार गर्नु सर्वोत्तम हुन जानेछ। र यो एकादशीबाट कार्तिक पूर्णिमासम्म जसले चतुर्मासको व्रत लिनुभएको थियो उहाँहरूले साङ्गे कर्मलाई यो भीष्म पञ्चकमा गर्न सक्नुहुनेछ। चतुर्मासमा जे जस्ता कुराहरू छोड्नु भएको थियो, जहाँ चतुर्मास व्रत विधानले जे कुरा दान गर्न भनेको थियो त्यो दान गरेर हैन भगवानको पूजन गरेर आराधना गरेर हजुरहरूले चतुर्मासको व्रत समापन कर्मलाई पनि अगाडि लान सक्नुहुनेछ। समय सन्दर्भ मिले म छुट्टै भिडियो पनि प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। यसरी हजुरहरूले चतुर्मास व्रतको साङ्गे पनि यसै दिनमा र यो पूर्णिमाका दिनसम्ममा गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो। सबैलाई यो एकादशीको अनन्त शुभकामना व्यक्त गर्दै तुलसी महारानीले तपाईँ हाम्रो परिवारको सर्वत्र रक्षा गर्नुहोस् र भगवानको प्रेम भक्ति हामीलाई प्रदान गर्नुहोस्। यही कामनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय तुलसी माता, जय श्रीमन्नारायण।